जय भगवान।
ल आमा सबैजना। ल ल ल ल लक्ष्मण दाई, अहिले हामी यहाँ तिज स्पेसल एउटा सर्ट मुभीको हामी तयारी गर्दै रहेछौँ। यो चाहिँ हाम्रो प्रड्युसर एनआरजीके दिदीको लागि है, हाम्रो नरेश सरको निर्माताबाट बनिरहेको चलचित्र हो यो बिधुवाको तिज है। टाइटल चाहिँ कतिको जस्टिस गर्छ, यदि गएन भने त नाम चेन्ज हुन पनि सक्छ होइन। तर अहिले फिलहाल चाहिँ हामी बनाउन लागेको चाहिँ बिधुवाको तिज हो। बिधुवाको तिज हो। बिधुवाको तिजको के अरे कलाकारहरूको अहिले छ है। सर्ट मुभी कोइराला बा हुनुहुन्छ, त्यस्तै अब यहाँ वरिष्ठ कलाकार हुनुहुन्छ लक्ष्मण नेपाल सर है, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ उहाँ, हाम्रो बा हुनुहुन्छ त्यसै जीवलाल बा, सबैजना कलाकार हुनुहुन्छ। अब तिजको विशेष एउटा तिजमा नारीहरूको वेदनालाई लिएर होइन बनाउन लागेको चलचित्र हो यो सर्ट मुभी। एउटा सामाजिक घटनामा आधारित रहेको छ। अझ त्यसको अब यहाँ मेन नायिका हुनुहुन्छ अनिता दियालीजी होइन, आउँदै हुनुहुन्छ। अनि ल राम्रो अब कलाकार हुनुहुन्छ उहाँ पनि है। अनि हेरौँ कतिको छ बिधुवाको तिज। ल त्यस्तै हाम्रो बुवा हुनुहुन्छ होइन, जीवलाल बा, त्यस्तै हाम्रो ल बा, हाम्रो जीवलाल बा हुनुहुन्छ, यसो उहाँ यहाँ कलाकार हो होइन। ल सामाजिक
फिल्मको पुरानो मेन मान्छे भएको हुनाले मलाई ढुक्क छ।
नाटेश्वरी आनन्द ब्याट्री बेला नसकिनु, राम्रोसँग साथ दिनु, त्यही हो मैले भन्ने।
त्यो त हाम्रो कमजोरी हो, यिनले सक्ने होइन, हामीले सक्ने
ब्याट्री सकेर के।
ल यो हुन्छ नि अब के भनौँ उहाँको त्यहाँबाट डाइरेक्ट दिन मिलिहाल्छ दाइ।
म बसेँ होइन, बाबु बसौँ न भनेर बस्नु होइन।
के पहिला यो यत्तिकै ठिक छ, यत्तिकै
त्यत्तिकै। अब यो क्लोज लिइहालौँ न दाइ।
ल।
म यहीँ छु है।
बिधुवाको होली सर्ट मुभीको सुटिङ हुँदैछ।
के समस्या आएर आत्महत्या नै गर्नुपर्ने?
हेर्नुहोस्, मर्नु समस्याको समाधान होइन, तैपनि त्यस्तो के समस्या आइपरेर आत्महत्या गर्नुपर्ने, त्यही होइन दाइ?
हो एकदम एकदम। कोही हाम्रो कोही कहाँ गयो भने दुईटा वरिष्ठ कोइराला र लक्ष्मण दाई।
हेलो, आउनु।
बाबे ए
यो छोडिदिनु, यो आउनु।
यहाँ हुनु नि बाबा, बुढी भएको बुवा भएको।
मेरो बाबा खोला पानी
बच्चालाई पानी तिर्खा लाग्यो भने कहाँबाट ल्याइदिनु?
ठ्याक्क यता कता कता हेर्ने हो, ठ्याक्कै हेर्ने, अनि तिम्रो सबै गतिविधि सबै त्यहाँ हुन्छ।
फायर लुक, फायर लुकतिर
अनि किन रोयो त त्यहाँ देख्यो नि त,
देखिन्छ। त्यो मर्न आएको कारण बल्ल थाहा हुन्छ क्या सासूले उहाँ।
म लाटो भनेको त है। ल ल, झन् सासूले त रेडी भएर बस्नु न, अनि ल रोल एक्सन।
म त रेडी छु दाइ। रोल ल ठोकिदिएँ।
भएन फेरि।
मलाई त सबैले अलक्षिणा भन्छन्।
अब तेरो पिक्चर।
ड्रोन सट लिँदैछु है मैले।
होइन पर्दैन, यही
मनोज सर, पब्लिक जाने बेला यस्तो ठाउँमा आयो भने के हुन्छ?
ल अलि यता हटिदिउँ न, त्यो बच्चाहरूलाई हटाउन यार।
कुन कुन भन्नु त?
यो के हो यो बोरा?
खिच्न हामी दुईजनालाई निकाल्नु, यो निकाल्नु। मास पुरै देखाइदिनु। हो, घुमाएर लिएर आउनु यहाँ क्यामेरा घुमाएर यता देखाउनु मलाई। हो हाई ल पोज दिनु मन लाग्यो त्यो।
यो हामी चौकीको बासिन्दा यो
उहाँ हुनुहुन्छ बिधुवाको होलीको नायक। हजुरलाई कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरहेको छ।
हजुर।
यो एउटा समसामयिक जनचेतनामूलक सामाजिक चाहिँ लघु चलचित्र सबैले माया गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हजुर।
समग्रमा राम्रो बनाएको छ, सामाजिक छ। सम्पूर्ण दर्शकवृन्दप्रति तिजको शुभकामना सँगै हाम्रो चलचित्रलाई पनि माया गरिदिनु होला भन्ने आह्वान गर्न
हजुरले कन्ट गर्नुभयो नि।
म भन्छु
चाहन्छु।
बाबु, मेरो छोरीको जिन्दगीमा फेरि खुसी लिएर आइदिनु भयो,
धन्यवाद। उहाँ हुनुहुन्छ नायिकाजी होइन? हजुरलाई यो फिल्म खेल्दा कस्तो लागेको छ?
मेरो छोरीको जिन्दगीमा नयाँ जीवन ल्याइदिनु भयो।
ल्याइदिनु भयो यसको।
हजुर।
अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु।
अनि यसमा तपाईँको के को रोल छ? कस्तो छ भूमिका, कस्तो किसिमको छ?
म भन्छु ल ल ल भन्दैछु।
नरेश दाइ हजुर त्यहाँ
बुवा नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर, हजुरले त धेरै काम गरिसक्नु भएको है, तपाईँ त लागि परेको मान्छे।
हजुर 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 एकदम।
अनि यसमा हजुरको रोल कस्तो किसिमको छ?
मेरो रोल चाहिँ यसमा चाहिँ अब म धेरै फिल्म खेल्दै आएँ, अध्यक्षको रोल खेल्दै आएको हुँ र अहिले यसमा चाहिँ बिधुवाको तिज भन्ने यसमा फिल्ममा पनि मेरो अध्यक्षकै रोल छ,
विधवाको बाउको।
हजुर
बाउछोरीको रोल छ, त्यसैमा रोल निर्वाह गर्दैछु मैले।
हजुर हजुर।
दर्शकहरूले सबैले राम्रो राम्रो मानेर चाहिँ सबैले हेरिदिनु भयो भने हामीलाई त्यही पूर्ण आशा छ।
हस् त, नमस्ते दाइ।
नमस्ते।
हजुरले धेरै सर्ट मुभीहरू होइन, अनि अहिले भर्खर हजुरको फिल्म हजुरले खेल्नु भएको त्यो फिल्मको बारेमा केही भनिदिनु होला। यो बारेमा भन्नुभन्दा अगाडि तपाईँलाई म त्यो बारेमा तपाईँलाई सोध्छु, त्यसमा कस्तो किसिमको क्यारेक्टर छ?
विशेष त मैले अन्तिम फैसला full movie, Nepali full movie अन्तिम फैसला मैले भर्खर गरेको।
हजुर।
त्यसमा चाहिँ म खलनायकको भूमिका गरेको छु।
हजुर।
एउटा सामाजिकै हो त्यो पनि, अहिले गर्दैछौँ, यो पनि सामाजिक हो। हाम्रो प्रयासलाई दर्शकहरूले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। हामीले गाउँमा भएका विसङ्गति विकृतिहरूलाई एउटा दर्शन गरेर गाउँमा चाहिँ एउटा चाहिँ सुदृढ आओस्, एउटा राम्रो वातावरण बनोस्, कसैले कसैलाई होच्याउने निम्त्याउने यताउति गर्न नपाउने एउटा स्वच्छ हृदयको हिसाबले सबैलाई सम्मानको हिसाबले बाँच्न चाहने मान्छेहरूलाई चाहिँ यो तरिकाले जिउनुपर्छ है भनेर एउटा सन्देशमूलक सन्देशको तरिकाबाट हामीले यो अन्तिम फैसला गरियो।
हजुर
यो पनि त्यस्तै अब एउटा तिज आयो, नेपालको मानिएको चाड हो, त्यसको लागि एउटा केही गरौँ न त भन्ने हिसाबमा जाँदाखेरि तपाईँको अहिले तिजको लागि भनेर बिधुवाको तिज भनेर एउटा सर्ट मुभी बनाएर म अहिले यो हाम्रो एनआरजी टिभीमा सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने म एउटा आशा गर्दछु।
हजुर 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 हजुर। अनि योभन्दा अगाडि म एउटा प्रश्न गर्न चाहन्छु कि यसमा हजुरको के किसिमको क्यारेक्टरमा पाउँछौँ त हामीले?
मेरो यसमा खासै त्यस्तो केही पनि छैन, एउटा गाउँलेको क्यारेक्टर हो। यो चाहिँ एउटा सन्देशमूलक हो, सबै साथीहरू मिलेर गाउँमा सन्देश दिउँ भन्ने एउटा आशा गरेर चाहिँ बनाइराखेका छौँ। आशा छ सबैले हेरेर साथ दिनुहुन्छ भन्ने मनले सोचेको छु।
हजुर। हस् त दाइ, धन्यवाद है।
हस्, धन्यवाद।
सर नमस्ते।
नमस्कार।
म हजुरको बारेमा केही जान्न चाहन्छु है। हजुर यो क्षेत्रमा आउनु भएको धेरै भइसक्यो होइन? अनि हजुरले यो सर्ट मुभीमा कस्तो क्यारेक्टरमा निर्वाह गर्नुभएको छ?
यो एउटा तिजमा हाम्रो जुन समाजमा घटिरहेको घटनाहरूलाई नि परिवर्तन गर्नको लागि त्यसमा म चाहिँ मुखियाको एउटा भूमिका गरेको छु। र कति मुखियाहरू चाहिँ जमिन हरियोपन काम गर्ने मान्छेहरूलाई चाहिँ ठगौँ, त्यो रूपमा जुन समाजले हेरिरहेछ भने त्यसलाई नै परिवर्तन गर्नको लागि अहिले चाहिँ राम्रो मुखियाको भूमिकामा गरेको छु मैले।
हजुर। ल त हस् त, धन्यवाद है सर।
ल हस्।
रोइराख्नु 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 बिस्तारै।
अघि जसरी छुटाउनु भएको थियो त्यसरी छुटाउने हो कि सर? यताबाट छुटाउने हो नि त।
उतापट्टिबाट सरी, ल ल ल, म सरी सरी, म उतापट्टिबाट, म उतापट्टि
फेरि एक गरौँ त, गरौँ त, गरौँ त।
हो।
यो त क्यामेरातिर हेर।
ओ यता फेस गर न ओइ। हो त्यतिकै हाँसेर हाँसेर खुसी रमाइलो।
बिधुवाको तिजको बारेमा हामी यहाँ सुटिङको क्रममा छौँ। यस क्रममा हामी रियान सरसँग केही प्रश्न सोध्न चाहन्छौँ। सर नमस्ते।
हजुर नमस्ते।
अनि हजुरले धेरै चलचित्रहरू निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ होइन?
हजुर हजुर
यस क्रममा तपाईँले अहिले
हजुर हजुर हजुर
यस क्रममा तपाईँले बिधुवाको तिजको छायाङ्कन गर्दै हुनुहुन्छ, निर्देशन गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
यसको बारेमा केही जानकारी गराइदिनु होला।
अब यो बिधुवाको तिज भन्ने चाहिँ कस्तो छ भने हाम्रो तिज भन्ने बित्तिकै एउटा हाम्रो हिन्दू नारीहरूको महान चाड तिज हो होइन।
हजुर
यसको एकदम खुसियाली भए छाया के अरे आउनको दिन हो। अब राम्रो एउटा रमाइलो गर्ने नाचगान गरेर होइन शिवको व्रत बस्ने भन्ने जुन धारणा छ त्यो नारीहरूको वेदनामा एउटा वेदना भनेको कस्तो छ भने एकल महिला जसको बारेमा अब तिज मनाउन पनि अलिक गाह्रो छ उहाँहरूलाई होइन।
हजुर हजुर
यो पहिला पहिला कुराहरू जुन थियो एकल महिलामा कति गाह्रो हुन्थ्यो भन्ने कुरामा होइन, समाजमा के कस्तो एउटा के अरे छाप थियो, त्यसको कसले नराम्रो सोच्थे, कस्तो के थियो, उसको वेदना कस्तो थियो, तिजको बेला कस्तो वेदना हुन्थ्यो र के एकल महिलाको एउटा जीवनलाई फेरि एउटा नयाँ जीवन दिन पायो भने हुन्थ्यो कि भन्ने जुन एउटा प्रश्न छ त्यसको लागि उत्तर दिन खोजेको छु मैले होइन।
हजुर
त्यसको बारेमा एउटा चलचित्र बनाएको हो बिधुवाको तिज भन्ने। विधवाले पनि यसो तिज मनाउनु पाउनुपर्छ भन्ने संस्करणमा होइन, र उसले पनि एउटा फेरि एउटा जीवन जिउन पाउनुपर्छ। उसलाई जुन हेला गर्ने जुन प्रवृत्ति छ समाजमा, अलक्षिणा यस्तो पैटोका के भन्ने एउटा जुन परम्परा जुन पहिला पनि थियो, अब आजकल पनि होला, गाउँतिर त होला, अब सहरमा त अलि हटेको छ होइन।
साउन्ड पुरेन, तान सबै खिच्ला त्यहीँ।
तैपनि त्यही पुरानो गाउँहरूलाई लिएर एउटा कुरा सामाजिक चित्रण गर्न खोजेको यो चलचित्र हो बिधुवाको तिज भन्ने।
हजुर
आशा छ तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ होला।
हजुर
र मैले जुन कुराको यो चलचित्रबाट एउटा सन्देश दिन खोजेको छु त्यो सन्देशलाई तपाईँहरूले राम्रोसँग पोजिटिभ तरिकाले बुझेर यो चलचित्रलाई माया गरिदिनुहुन्छ भन्ने एकदम आशा गरेको छु।
हजुर
र यो चलचित्र चाहिँ अब छिट्टै रिलिज हुन्छ तिजको अवसरमा पारेर। यो यसको चलचित्रको निर्माता नरेश रेग्मीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जुन एउटा सामाजिक कुराहरू जुन लुकेको कुराहरू हुन्छ त्यसलाई बाहिर ल्याउनमा उहाँले एकदम मद्दत गर्नुभयो।
हजुर हजुर हजुर
उहाँको के अरे सोच बिना त यो चलचित्र निर्माण हुन्थेन, एउटा न त सोचै रहन्थ्यो होइन, एउटा राम्रो सामाजिक कुराहरू नै बाहिर आउन सक्थेन।
हजुर
र निर्माता नरेश रेग्मीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकार सबैजना होइन, उहाँ अब अनिताजी हुनुहुन्छ, त्यस्तै हाम्रो रमेश सर हुनुहुन्छ, लक्ष्मण दाई, अनि हाम्रो बा जीवलाल बा, सबैजना कलाकारहरूलाई, अब हिरो हाम्रो नायक हुनुहुन्छ ऋषि सर होइन, सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र यति मेहनत गरिमा पनि र अनि सहेर पनि छायाङ्कन गर्नुहुने मनोज चौधरीजीलाई पनि एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
सबैजनालाई धन्यवाद दिन चाहन्छु।
सर, म हजुरलाई एउटा।